र आजको कक्षामा हामी के गर्छौँ त तीन अध्यायको वचन पढ्दै र यसको व्याख्या गर्नेछौँ। पहिला हामी बाइबलबाट हेर्नेछौँ, त्यसपछि हामी यसको नोटतर्फ जानेछौँ। नोट मैले तपाईँहरूलाई पहिले उपलब्ध गराइसकेको छु। हजुरहरूले आफ्नो व्यक्तिगत अध्ययन गर्दा नोट पढेर आउनुहोला ताकि सजिलो हुन्छ अनि तपाईँहरूले बुझ्नुहुन्छ। अनि यो 3 अध्यायबाट प्रचार गर्नुभन्दा अगाडि तपाईँले नोट हेर्नुभयो भने ताकि तपाईँले सही व्याख्या अनुसार वचन प्रचार पनि गर्न सहज हुन्छ है त। ल, अब हामी प्रेरित 3 अध्याय हेर्दैछौँ। यहाँ मुख्य शीर्षकमा के छ भने पहिलो घटना चाहिँ एकजना लङ्गडो मान्छे चाहिँ के त निको पारेको छ। अब पत्रुस र यूहन्ना दिउँसो 3 बजे, हामी अस्ति 2 अध्याय हेर्दाखेरि के थियो त, उनीहरू एकदमै प्रार्थनामा लागिरहन्थे, एउटै मनको भएर सङ्गति गर्थे, घर घरमा भेला हुन्थे, प्रभुभोज गर्थे, दिनदिनै प्रभुभोज गर्थे भनेको छ होइन, दिनदिनै प्रभुभोज गर्थे उनीहरूले, किनकि दिनदिनै सङ्गति हुन्थ्यो उनीहरूको र उनीहरूको दिनदिनै प्रभुले नयाँ आत्माहरू, नयाँ मानिसहरू थपिदिने काम गर्नुहुन्थ्यो। आफूसँग भएका सबै कुरो बेचेर चाहिँ के त उनीहरूले ल्याउँथे, मण्डलीमा ल्याउँथे र मण्डलीमा ल्याएपछि त्यो पैसा के गर्थे त उनीहरूले, त्यो पैसाले चाहिँ गरिब दुखीहरूलाई खुवाउँथे अनि अगुवाहरूले पनि त्यसैबाट खान्थे होइन। अनि जो चाहिँ एकदमै खाना लाउन अथवा बस्न गाह्रो छ उनीहरूलाई बस्ने खानेको व्यवस्था गरिदिन्थे। धेरै हुनेले ल्याउँथे, नहुनेहरूले त्यसबाट प्रयोग गर्न पाउँथे। भनेपछि भेटी दशांश त्यसरी प्रयोग हुन्थ्यो भनेर हामीले त्यहाँ चाहिँ पढ्न पाउँछौँ। अब 3 अध्यायमा आउँदाखेरि के छ त, पत्रुस र यूहन्ना येशूको चेला, प्रिय चेला मध्येका है, फेरि पत्रुस पनि येशूको चाहिँ 3 जना चाहिँ अलि प्रिय चेला थियो कि 12 जनामा 3 जना अलि नजिकका थिए, एकजना यूहन्ना, एकजना पत्रुस र एकजना चाहिँ याकूब। त्यो मध्ये यहाँ के भनेको छ त, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडाहरू मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राख्थे। अब याद गर्नुहोस्, यो पछि लङ्गडो भएको होइन अथवा पछि केही घटना भएर लङ्गडो भएको मान्छे होइन हो। कति मानिसहरू लङ्गडो नै जन्मिन्छन्, हामीलाई थाहा छ नि, जन्मजातै लङ्गडो जन्मिन्छन्, हात नभएका जन्मिन्छन्, आँखा नभएका अथवा दृष्टिविहीन व्यक्तिहरू जन्मिन्छन्। त्यो सबै आदमले जुन पाप गरेको थियो त्यो दिनदेखि सुरु भएको त्यस्तो घटनाहरू होइन, त्यो हामीलाई थाहा छ। अब जन्मजातको लङ्गडोहरूलाई चाहिँ अब यो कस्तो हुन्छ भने अहिले पनि डक्टरहरूले पनि निको पार्न मुस्किलै छ कि, जन्मजातै त्यस्तो भएकोहरूलाई। त्यतिखेर त डक्टरहरू भन्ने कुरो हुन्थेन, अब अलिअलि वैद्य जस्तो आयुर्वेदिक कुराहरू र प्रार्थनाहरू गरिन्थ्यो। अब सुन्दर ढोका नामक है, अब यो सुन्दर ढोका नामक भन्ने, यो सुन्दर ढोका भन्ने छ नि, यो सुन्दर ढोका चाहिँ अहिले धेरै ठाउँमा संस्थाहरू छ है। सुन्दर ढोका नामकै धेरै मान्छेले संस्था खोलेको छ, जहाँ चाहिँ लङ्गडा व्यक्तिहरूलाई चाहिँ के गर्छन् त उनीहरूले पाल्ने, हेरचाह गर्ने गर्छन्। र यो सुन्दर ढोका नामको एउटा संस्था यहाँ ललितपुरमा पनि छ। हाम्रो एकजना सरले त्यहाँ जाने इच्छा छ भने जानु है भन्थ्यो। त्यो क्रिस्चियनहरूले चलाएको, क्रिस्चियनहरूले चाहिँ त्यस्ता लङ्गडा व्यक्तिहरूलाई त्यहाँ राखेर चाहिँ हेरचाह गर्ने, उपचार गर्ने गर्छन्। यहीँबाट चाहिँ उत्साहित भएर गरेको क्या, इन्सपायर चाहिँ यहीँबाट भएको, सुन्दर ढोका नामक चाहिँ यो लङ्गडो व्यक्तिकै उसबाट गरेको हो त्यहाँ। अब पत्रुस र यूहन्ना पनि के गरेको छ भन्दाखेरि मन्दिर जाँदैछ प्रार्थनाको समयमा, पक्कै पनि उनीहरूको इच्छा भनेको त्यहाँ गएर सुसमाचार सुनाउने हो। उनीहरू त्यहाँ प्रार्थना गर्न जान थालेको होइन। अब उनीहरूलाई प्रार्थना गर्न मन्दिर चाहिँदैन, जस्तै क्रिस्चियनहरूलाई प्रार्थना गर्न चर्च चाहिँदैन, त्यस्तै अब उनीहरूलाई के थियो त, मन्दिर नचाहिने भएको थियो प्रार्थना गर्नलाई। अब उनीहरू त्यहाँ प्रार्थना गर्न जान लागेको होइन, उनीहरू चाहिँ के त सुसमाचार सुनाउन जान लागेको। अझ पनि धेरै मान्छे चाहिँ परमेश्वर त मन्दिरैभित्र हुन्छ कि भन्ने सोचेका मान्छेहरू छ। ती मान्छेहरूलाई बुझाउनु पर्ने थियो, सुसमाचार सुनाउन पर्ने थियो यहुदीहरूलाई स्पेसली है त। तर त्यहाँ जाँदाखेरि एउटा लङ्गडो व्यक्ति ल्याएको रहेछ। त्यो लङ्गडो व्यक्ति चाहिँ के त जन्मजातै लङ्गडो र अर्काले बोकेर ल्याएर ढोकामा राखिदिन्थ्यो। अनि उसले चाहिँ केही चाहिँ के त मागेर बस्थ्यो। अनि दिनभरि प्राय थाहा छ नि होइन, मन्दिरहरूतिर धेरै माग्ने व्यक्तिहरू धेरै हुन्छन्। नेपालमा नि हेर्नुभयो भने तपाईँले मन्दिरहरूमा जानुहोस्, प्राय माग्ने व्यक्तिहरू मन्दिरहरूमा बस्छन्। मैले चर्चतिर चाहिँ देखेको छैन अहिलेसम्म, आजको दिनसम्म। म पूर्व मेचीदेखि पश्चिम महाकाली चर्चहरूमा म हिँडेको छु, मैले अहिलेसम्म चर्चको बाहिर माग्ने मान्छेहरू बसेको देखेको छैन। किन भन्दाखेरि एउटा कारण के पनि रहेछ भने चर्चहरू प्रायः शनिबार मात्रै खुल्छ।
अरू दिन खुल्दैन। मन्दिर चाहिँ सातै दिन खुल्छ है। हिन्दूहरूको मन्दिर के हुन्छ, सातै दिन खुल्छ र सातै दिन मान्छे आउने जाने भइराखेको हुन्छ। चर्च चाहिँ 99% चर्च चाहिँ हप्ताको एक दिन मात्रै खुल्छ, अरू बेला त मान्छे नै आउँदैन। अनि चर्चहरूले चाहिँ फेरि कोही माग्न गयो भने चाहिँ यहाँ बस्नु पर्दैन, बरु तिमीलाई के समस्या छ भन, हामी गरिदिन्छु भनेर उसलाई दिएर पठाइदिइहाल्छ कि, राखिरहँदैन। तिमी मागेर बस्न नपरोस्, ल लिएर जाऊ भनेर भेटी उठाएर दिइहाल्दो रहेछ कि। त्यो भएर चर्चतिर होइन, हाम्रो सङ्गतितिर त्यस्तो देखिँदैन। यो मान्छेको अब एउटा व्यापार हो, जागिरै भइसक्यो। बिहान कसैले बोकेर ल्याएर राखिदिन्छ त्यो ढोकामा, त्यो मन्दिर पस्ने ढोकामा, अनि उसले दिनभरि पाएको भेटीहरू होइन सङ्कलन गर्छ, अनि फेरि बेलुका उसलाई कसैले बोकेर घरसम्म लगिदिन्छ। उसको दैनिक जीवन त्यही हो। उसलाई जस्ट आज दिनभरिमा कति पैसा जम्मा हुन्छ भन्ने मात्रै ध्यान हुन्छ, अरू केही पनि ध्यान हुँदैन, किन बानी परिसक्यो उसलाई। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। अब पत्रुस र यूहन्नालाई पनि भिख मागेको छ, केही मलाई दिनुहोस् होइन, कृपा गर्नुहोस् भनेर उसले मागेको छ। अनि यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। अब उसले पहिला उसलाई हेरेको छ, मनन गरेको छ, हामीले प्रार्थना गर्न मिल्छ कि मिल्दैन भनेर। अब यो मान्छेलाई येशूले पहिले देखेको मान्छे हो, येशूले किन निको पार्नु भएन भन्ने कुरो यहाँ प्रश्न आउँछ। किनभने यो मान्छे आज मात्रै बसेको होइन, यो मान्छेको दैनिक जीवन नै त्यो ढोकामा बस्ने हो। येशूले धेरैचोटि यो लङ्गडो मान्छेलाई देखेको, त्यही ढोका भएर हिँडेको, येशूले निको पार्नु भएको छैन, होइन त? अब पत्रुसको पालो आयो, पत्रुस र यूहन्नाको पालो आयो, येशूको चेलाको पालो आयो। अब पत्रुसले पनि पहिला देखेकै मान्छे हो, यूहन्नाले पनि देखेकै मान्छे हो। पहिला चाहिँ उनीहरूलाई निको पार्ने कुनै पनि इच्छा भएन, तर अब किन निको पार्ने अगुवाई भयो भन्ने कुरा यहाँ आउँछ कि। अनि पत्रुसले के भनेको छ भने, हामीतिर हेर भनेको जुनै कुराको लागि पनि एउटा समय तोकेको हुने रहेछ। येशूले त धेरै निको पारिसक्नु भएको थियो, उसलाई निको पार्दा पनि ठुलो केही घटना हुनेवाला थिएन। अब चेलाहरूको लागि एउटा घटना चाहिन्छ ताकि मानिसहरूले चेलाहरूको कुरा सुनोस्, यिनीहरू पनि केही हो है भन्ने कुरा चाहिँ पहिला जानकारी पाओस्। चेलाहरूको लागि मैले भने नि कतिजना येशूले भन्नुभएको छ, यो मान्छे जन्मजातै दृष्टिविहीन जन्मेको छ, अन्धो जन्मेको छ, यसको पापले गर्दा कि यसको बाउआमाको पापले गर्दैको भनेर सोद्धाखेरि येशूले के भन्नुभयो, न त यसको पाप न त यसको बाउआमाको पाप, यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो भन्नुभयो नि। भनेको अब अन्धो मान्छे जन्म्या छैन भने त्यसलाई चङ्गै कसरी पार्ने त, बिरामी छैन भने चङ्गै कसरी पार्ने भनेको पत्रुस र यूहन्नाकै लागि भनेर यो राखिएको थियो। यो मान्छे, यो बुझ्या हुनु पर्यो हामीले। यो लङ्गडो व्यक्तिलाई येशूले निको नपार्नुको कारण येशूको चेलाद्वारा नै निको पार्नको लागि बाँकी राखिएको थियो। पत्रुसले सिधा भनेको छ, मतिर हेर भनेर। अब हामीतिर हेर भन्नुको अर्थ धन सम्पत्तितिर होइन, कति पैसा झार्छ यसले, अब कति सिक्का, त्यतिखेर त अब चाँदीको सिक्का चल्छ नि, त्यतातिर ध्यान नदे, मतिर हेर भनेको अब म तँलाई के गर्न खोज्दैछु, के भन्न खोज्दैछु, त्यो कुरामा चाहिँ ध्यान दे भन्ने कुरा। अनि ऊ अब लङ्गडो मान्छे, अब मानौ न भिख माग्ने मान्छेको आशा त पैसा नै हुन्छ नि, ऊ अझै दङ्ग पर्यो र उसले के गरेछ त, अझै मजाले हेरेछ, के दिन खोज्यो भनेर अथवा के भन्न खोज्यो भनेर। 6 पद, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु। भनेको मसँग एक रुपियाँ पैसा नि छैन, धन सम्पत्ति छँदै छैन, तर मसँग जे छ म तँलाई दिन्छु। यहाँ के भन्नुभयो, नासरतका येशू ख्रिस्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्त त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। अचम्मको कुरो, लङ्गडोलाई चाहिएको थियो दुई चार सिक्का चाँदी। सुन त दिँदैन कसैले भिखारीलाई, दिने भनेको चाँदीको सिक्का हो। र ऊ चाँदीको सिक्का पाउने मात्रै उसको आश थियो। पत्रुसले एउटा कुरो भनेको छ, सुन चाँदी चाहिँ छैन, तर एउटा चिज मसँग छ।
अथवा एउटा सम्पत्ति मसँग छ भन्न खोजेको। त्यो सम्पत्ति चाहिँ के हो? मैले विश्वास गरेको मेरो येशू मसीह हो। उहाँ चाहिँ मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। तँलाई दिनलाई मसँग सुन छैन, चाँदी छैन, तर त्योभन्दा ठुलो कुरो चाहिँ मसँग येशू छ, म त्यो येशू दिन्छु। उठ भनेपछि अब त्यो मान्छेले कहिले भिख माग्नु पर्यो त? 2 सिक्का चाँदी दिएको भए, 2 सिक्का सुनै दिएको भए पनि ऊ फेरि भोलिपल्ट त्यहीँ आएर माग्नु पर्थ्यो, अर्काले बोकेर ल्याइदिनु पर्थ्यो, बोकेर लानु पर्थ्यो। अब निको पारेपछि उसले आफैले काम गरेर खान सक्ने भयो। भनेको येशूले जब काम गर्नुहुन्छ मान्छेको पुरा जीवन परिवर्तन गर्ने काम गर्नुहुन्छ, क्षणिक होइन, भूतात्मालाई मन छाएर निको पारेको जस्तो होइन, पुरा जीवन परिवर्तन गर्न चाहनुहुन्छ उहाँले। र चेलाहरूले भन्न सक्छ येशू चाहिँ मेरो सम्पत्ति हो भनेर। कुनै धन सम्पत्ति होइन, सुन चाँदी होइन। विश्वास गर्नेहरू, विश्वासीहरू, परमेश्वरका जन सन्तानहरूको सम्पत्ति के हो? येशू मसीह हो, जसको नाउँमा हामीले ठुला ठुला काम गर्न सक्छौँ, जसको नाउँमा हामीले मानिसहरूलाई उद्धार गर्न सक्छौँ, चङ्गाई दिन सक्छौँ। पैसाले नसक्ने कुरा चाहिँ येशू मसीहको नाममा गर्न सक्छौँ। दुईटा कुरा, एउटा उहाँले पुरा परिवर्तन ल्याइदिनुहुन्छ, मान्छेले नसोचेको, आशा छ उसको आजको दिनमा कति पैसा उठ्छ भन्ने, येशूले गरिदिनु भयो, कहिले पनि त्यो पैसा गन्नै नपर्ने, कहिले माग्नै नपर्ने। र चेलाहरूले के भने, सुन चाँदी छैन भनेको हाम्रो सम्पत्ति त्यो होइन, हाम्रो सम्पत्ति येशू हुनुहुन्छ। हामीले पाएको सम्पत्ति त को हो? येशू हो। येशूको नाउँमा, नासरत येशू मसीहको नाममा म तँलाई भन्छु खडा हो। तुरुन्तै ऊ खडा भयो, उठ्यो, ए परमेश्वरको स्तुति गर्दै ऊ त के त नाच्दै मन्दिरभित्र पस्यो। सबै मानिसहरूले त्यो हिँड्दै गरेको देखेपछि हैन, र परमेश्वरको प्रशंसा गरेको चाहिँ देख्न थाल्यो। किनभने एक दिन दुई दिन यो लङ्गडो मान्छे त्यहाँ बसेको होइन के, यो मान्छे चाहिँ धेरै लामो समयदेखि त्यहाँ भिख माग्न बसेको थियो। सबैले चिनेको छ, यो कुनै नाटक पारेको होइन। आज धेरै मान्छेले भन्छ नि होइन, ए चर्चमा गएर नाटक पारेर निको भएको भनेर, त्यो निको भएकै होइन, त्यसलाई बिरामी नै थिएन भन्छ। ए बाबा, त्यो मान्छे किन पछि लागेर आउँछ त? ल मैले अर्काको बारेमा झुटो बोलाउला, तर उसको गाउँको मान्छेले देखा हुन्न र उसलाई, उसको आफन्तले देखा हुन्न र उसलाई, उसको छिमेकीले देखा हुन्न र उसलाई निको भएको? हाम्रो गाउँमा एकजना यस्तो हुनुहुन्थ्यो व्यक्ति, 5-6 वर्षसम्म भूतात्माले सताएको, यति सताएको यति सताएको, बौला बनाउने, कहिले घाँटी समाउने, कहिले घाँस काट्न गएको छ त्यहीँ पल्ट्याएको छ, लडीबुडी गरेको छ है, पिट्याएको छ, कहिले खोला खोला दौड्या छ, कहिले अन्धो भएर हिँडेको छ, कहिले बरबराएको छ, मलाई मासु चाहियो भन्छ, कहिले म यसलाई खान्छु भन्छ होइन, यसलाई नमारी छोड्दिनँ भन्छ, अनेक गर्ने गाउँभरि कसले देख्यो नि त। अनि त्यो मान्छेलाई अन्तिम विकल्प सबै झाँक्री लाएर नसकेपछि अन्तिम विकल्प चर्च लगियो। चर्च लगेपछि उहाँ निको हुनुभयो येशू मसीहको नाममा। निको भएपछि के त उहाँ अहिले लगातार चर्च जानुहुन्छ। त्यो कुरा मैले थाहा नपाउनेलाई भने उनीहरूले के भन्छ, ए यसले हावा गफ लाएको भन्छ। तर त्यो सिङ्गो गाउँ त साक्षी छ नि, सिङ्गो गाउँलाई गएर सोध्यो भने हो त्यो यस्तो गाह्रो भएको थियो, चर्च गएर निको भएको भन्ने सिङ्गो गाउँले साक्षी दिन्छ। अब यहाँ के भनेको छ त, अचम्म माने आश्चर्यचकित भए, देख्ने मान्छेले आश्चर्यचकित भए। अब अहिले यही कुरा हामीले विश्वास नगर्नेलाई भन्यो भने पत्याउँदैन, ए कहाँ हुन्छ, प्रार्थना गर लङ्गडो मान्छे निको हुन्छ भन्छ, हो किन भन्नु त? तर हाम्रो चर्चमा छ, हाम्रो सङ्गतिमा हामीले देखेको छ त्यस्ता मान्छेहरू, मुटु पाल परेको मान्छे, हस्पिटलले बिदा गरेर पठाएको मान्छे चङ्गाइ भएर अहिले सेवा गरेर अगुवा भएर हिँडेको छ। तपाईँ हाम्रो जसकोमा नि छ त्यस्तो काम, देख्नेलाई पो थाहा छ, नदेख्नेले पत्याउँदैन। तर यहाँ के भनेको छ त, सबै मान्छेले चिनेको छ भनेको छ र अचम्म मान्यो भनेको छ। किन? एउटा साधारण मान्छे आयो, उसले के भन्यो, येशूको नाममा तिमी उठ भन्यो, ऊ जुरुक्कै उठेर हिँड्न थाल्यो। अब यो त सामान्य कुरा हो र, यो त यति अचम्मको कुरा हो कि सब आश्चर्यचकित भयो भनेको छ। त्यसपछि त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। सोलोमन नामक किन दिएको भन्दाखेरि त्यो दलिनको नाम चाहिँ सोलोमनले बनाएको मन्दिर हो है त। हुन त यो दोस्रो मन्दिर हो, एजरा नेहेम्याको पालामा बनेको मन्दिर हो, तर पनि त्यो मन्दिरको सुरुवात चाहिँ सोलोमनले गरेको थियो, दाउदको छोरा सोलोमनले गरेको थियो। त्यो भएर भत्काउँदा पनि पुरै भत्के पनि, तर त्यसको बेसहरू चाहिँ पुरानै थियो र पहिला जुन डिजाइनमा थियो त्यही डिजाइनमा गरेको भएको भएर सोलोमनको नाम एकदमै चिनिन्छ।
त्यो मन्दिर। अहिले त्यो मन्दिर छैन। एडी 70मा येशू ख्रिस्ट स्वर्गारोहण हुनुभएको लगभग 40 वर्षपछि त्यो मन्दिर भत्काइयो, आजसम्म बनेको छैन। र त्यो मन्दिरको वालहरू चाहिँ छ, पुरानो वालहरू अहिले इजरायलमा गएर त्यो हेर्न मिल्छ। र अहिले पनि मुस्लिम, यहुदीहरू र क्रिस्चियनहरूको छुट्टै छुट्टै बाटो बनाएर राखेको छ। अब त्यो मन्दिरमा चाहिँ एउटा सोलोमन नामक दलान थियो, जहाँ चाहिँ मानिसहरू भेला भएर अब प्रवचन दिने, गफ गर्ने गर्थे। त्यहाँ चाहिँ मानिसहरू भेला भए। अनि यो देखेर पत्रुसले मानिसहरूलाई भने, अब हेर्नु है, पत्रुस त जतिखेर पनि जोसिलो प्रचार गर्न। अस्ति हामीले के त प्रेरित 2 अध्यायमा के हेरेको थियो, मानिसहरू चाहिँ यिनीहरू के यो अन्य भाषा बोलेको छ होइन, बौलाए जस्तो छ, यिनीहरू त रक्सी खाएर मातेको जस्तो छ भन्दाखेरि पत्रुस बाहिर आएर के भनेको थियो त, खडा भएर शक्तिशाली सहित ए इजरायलका मानिस हो भनेर चाहिँ उनीहरूले एकदमै कडा गवाई दिएको थियो। त्यस्तै फेरि पत्रुस बोलेको छ यहाँ पनि, फेरि के भने त, इजरायलका मानिस हो, सेमा इजरायल होइन, मजाले अब सुरु गरे। यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ, अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याएको जस्तो किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अचम्मको कुरो हो। ए बाबा, हामीले निको पारे हो र यसलाई, किन हामीलाई ट्वाल्ल परेर हेर्दै हुनुहुन्छ? यिनीहरू त दङ्ग पर्यो, यो मान्छेहरू कस्तो शक्तिशाली हो, यिनीहरू त जादुगर हो कि, यिनीहरू अगमवक्ता हो कि, यिनीहरू यस्तो शक्ति कहाँबाट पाए? तर अचम्मको कुरो यिनीहरूले अब के भन्दैछन्, यसलाई हिँड्ने हामीले बनाएको हो र? यो शब्द सुन्नुहोस् त एउटा निको पार्ने व्यक्तिको। आज धेरै मान्छेहरू त्यसलाई मैले चङ्गाइ पारेको, त्यसलाई मैले चङ्गाइ गरेको, यसलाई ग्रहण चङ्गाइ मैले दिएको, आमामा होइन, अहिले त मान्छे नै परमेश्वर बराबर बन्न खोजेको छ। तर यहाँ परमेश्वरको साँचो जनले के भन्दैछ हेर्नु त, निको आफैले पारेर पनि यसलाई हिँड्ने हामीले तुल्याएको हो र भनेको छ। हामीले होइन, हामीले केही नै गरे होइन। हेर्नु त सिधा कुरो उसको, पत्रुसको, हामीले निको पारे जस्तो पो तिमीहरू हामीलाई किन ट्वाल्ल परेर हेरेको, यो हामीले निको पारे होइन भन्ने कुरा जोड्दैछ। भनेको उसले कुरा घुमाएर येशूतिर लान खोज्दैछ के। मैले एकजना मान्छेले यस्तो भनेको सुनेको छु। पोखरामा हामी एकचोटि जाँदाखेरि त्यहाँको ठुलो शाखाको लिडर आउनुभयो। शाखाको लिडर आएर, उहाँ लिडरको म नाम भन्दिनँ, उहाँ शाखाको लिडर आएर हाम्रो सर उत्तम जीसी सर र हामी चाहिँ दुईजना त्यहाँ थियौँ। अनि ऊ आएर के भन्नुभयो भने, हाम्रो म्याम र सर भनेको त हाम्रो लागि येशू नै हो नि, अब हामीले नदेखेको येशू चाहिँ त्यही हाम्रो सर र म्याम त हो नि भनेर ठुलो लिडरले भन्नुभयो। म दङ्ग परेँ, मैले त्यतिखेर केही पनि भनिनँ, किनभने उहाँले ठुलो शाखा चलाउनुहुन्छ पोखरामा। उहाँको मुखबाट के आयो शब्द, हाम्रो सर र म्याम चाहिँ हाम्रो लागि त येशू नै हो नि, किनभने उहाँले ल्याएको हो नि त हामीलाई त मुक्ति पनि उद्धार पनि, उहाँद्वारा हामीले चङ्गाइ पायौँ, उहाँद्वारा यत्रो काम भइरहेछ भनेर उहाँले येशूलाई ती त जोड्नै चाहनु भएन। खालि त्यो म्याम त्यो सर त्यो म्याम भनेर एक घन्टा उहाँले उहाँको तारिफ गरेर थाक्नु भएन। त्यो कहाँबाट आयो भन्दा उहाँको सर र म्यामले त्यस्तै तरिकाले उहाँलाई हुर्काइदिनु भयो कि। म अहिले कतिजनाको सङ्गतिमा जान्छु अनि प्रार्थना सुरु बोल्नुभन्दा अगाडि के भन्छ, होइन सबैलाई नमस्कार जय मसीह, अनि मैले ग्रहण चङ्गाइ यो म्यामबाट गरेको, वचन शिक्षा यो सरबाट लिन्छु, त्यसपछि यो सरले यसरी दिनुहुन्छ। ए बाबा हो, त्यो मान्छेको नाम कति लिएको हो? उहाँहरूलाई प्रार्थनामा सम्झिनु न, भइहाल्यो नि। तारिफको तारिफ, तारिफको तारिफ, कति तारिफ गर्ने। यहाँ हेर्नु त येशूको साँचो चेलाले के भनेको छ, यसमा किन अचम्म मान्नुहुन्छ, अथवा हाम्रै आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्या जस्तै किन वाल्ल परेर हामीलाई हेरेको भनेको हामी केही हो जस्तो किन सोचेको? हामी त केही पनि होइन, हामीले निको पारेकै होइन, हाम्रो शक्ति केही पनि छैन। तर उहाँले के जोड्नुभयो, अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईहरूले उहाँलाई उनकै सामने स्वीकार गर्नुभयो, अस्वीकार गर्नुभयो। तर तपाईहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो। होइन, हामीले बारब्बाको घटना पढाएको थियो। र जीवनका कर्तालाई तपाईहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृत्युबाट बिउताउनु भयो। हामी यसका साक्षी छौँ। उहाँका नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो।
येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैको सामुन्ने पुरा निको भयो। हेर्नुहोस्, सबै कुरोको श्रेय उसले कसलाई दियो? येशूलाई, हाम्रो प्रभु येशू मसीहलाई चाहिँ सबै कुराको श्रेय दियो। अझै यसरी जोडे कि तिमीहरूले वास्ता गरेनौ, तिमीहरूले त बरु येशूलाई छोड भन्नुपर्ने ठाउँमा त्यो डाकु बारब्बालाई छोड भन्यौ, पिलातसले छोडिदिन खोज्दा पनि तिमीहरूले मार्नुपर्छ भन्यौ, जीवनको कर्तालाई तिमीहरूले त्यागेका थियौ। हो, त्यो येशूमा पाएको विश्वासद्वारा यो मान्छेलाई बलियो भएको, बल आएको हो र त्यही येशूले यसलाई निको पारेको हो भनेर जोड्नुभयो। एउटा परमेश्वरको जन अथवा अगुवामा यो खुबी हुनुपर्छ। मैले जसलाई पनि भन्छु, मलाई प्रार्थना माग्न कति धेरैले फोन गर्नुहुन्छ, जहिले पनि मैले त्यही कुरा जोड्छु, येशूले हो है, येशूले, मेरो नाम चाहिँ कतै नजोड्नु है, किनभने मैले निको पार्नै सक्दिनँ, तर मैले येशूको नाउँमा चाहिँ निको पार्न सक्छु। अजयको नाममा निको हुने होइन, निको कसको नाममा हुन्छ? येशू मसीहको नाममा हुन्छ। अजयको नाम चम्काउने होइन, कसको नाम चम्काउनु पर्यो? येशूको नाम चम्काउनु पर्यो। हामी येशूलाई लिएर हिँड्ने मान्छे हो। त्यो सबै शक्ति र अधिकार कसको हो? येशूको हो, येशूबाट पाएको अधिकार। यो कुरा हामीले बुझ्या हुनुपर्छ, ताकि हामीले बनाउने चेलाहरू हाम्रो चेला होइन, कसको चेला हुनु पर्यो? येशूको चेला हुनु पर्यो। गुरु हामी बन्ने होइन के, गुरु को हुनुहुन्छ? येशू मसीह हुनुहुन्छ। हाम्रा एकमात्र गुरु, महान गुरु येशू मसीह हुनुहुन्छ। कसैले हामीलाई सम्बोधन गरेर गुरु भन्छन् भने त्यसमा समस्या होइन, तर हामी आफू गुरु बनेर हिँड्ने चाहिँ होइन। गुरु हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ। 17मा अझै पत्रुसले जोड्नुहुन्छ, अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अन्जानमा त्यसो गर्नुभयो, भनेको तपाईँहरूले राम्रोसँग चिन्नु भएको थिएन, त्यही भएर त्यसरी येशूलाई मार्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। हुन त अब तिमीहरूको पनि त शासक छ, तिनीहरूको पनि बलजफत थियो। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी पुरा गर्नुभयो, यसकारण पश्चाताप गर्नुहोस्। अघि प्रेरित 2 अध्यायमा नि मानिसहरूले के सोधेको थियो? भाइ हो, उनीहरूको चाहिँ त्यो वचन सुनेर मन छिया छिया भयो भनेको छ। अनि छिया छिया भएपछि मान्छेहरूले के भने त, भाइ हो, अब हामीले के गरौँ त भनेर सोद्धाखेरि पत्रुसले के भनेको थिए? पश्चाताप गर भनेर भनेको थियो। र यहाँ पनि फेरि पत्रुसले तिनीहरूलाई दोहोऱ्याए, मन्दिरभित्र गएर बोल्नु, मन्दिरभित्र बोल्नु सामान्य कुरो होइन है, यो एकदमै रिस्की कुरो, डेन्जर कुरो हो। यो त यस्तो कुरो हुन सक्थ्यो जस्तै अहिले तपाईँ पशुपति मन्दिरको चाहिँ मुख्य गेटमा गएर चाहिँ येशूको नाउँमा चाहिँ तिमीहरूले पश्चाताप गर्नुपर्छ भनेर बोले जस्तो हो। कति रिस्की हुन्छ, हो कि होइन? त्यतिखेर त फेरि जे कुरा पनि मारिहाल्नुपर्छ। अहिले त पशुपतिमा गएर बोल्नुभयो भने पनि धेरैमा धेरै अलिअलि कुटपिट गर्ला, मार्न त मारिहाल्दैन, तर त्यतिखेर त मार्न पनि सक्थ्यो। तर हेर्नुहोस् त, आत्माको शक्तिमा यिनीहरू मन्दिरभित्र गएर के भनेको छ? पश्चाताप गर्नुहोस् र फर्काउनुहोस् कि तपाईँहरूको पाप मेटुन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्ति गर्नुभएको ख्रिस्ट अर्थात् येशूलाई पठाइदिनु हुनेछ। अब पठाइदिनु हुनेछ भनेको फेरि येशू आउँछ भन्ने खोज्या होइन, उनीहरूको हृदयमा आउनुहुन्छ, उनीहरूले ग्रहण गर्न मिल्छ। परमेश्वरको प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ भनेको ख्रिस्ट स्वर्गमा बस्नै पर्छ। कहिलेसम्म? अब अन्त्यको दिनको जति पनि अगमबाणी भएको छ त्यो पुरा नभएसम्म चाहिँ के हुन्छ रे? येशू ख्रिस्ट चाहिँ स्वर्गमा बस्नै पर्छ भनेको येशू अहिलेसम्म आउनु भएको छैन, किनकि धेरै अगमबाणीहरू अझै, धेरै त नभनौँ, केही अगमबाणीहरू पुरा हुन बाँकी छ। अनि मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुन्छ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ भनेर व्यवस्थाको 18:15 भनेको रहेछ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचमा नष्ट हुनुहुन्छ। यहाँ येशूलाई अगमवक्ताको रूपमा पनि चिनाइएको छ।
भनेको परमेश्वरको वचन लिएर आउने व्यक्तिहरू अगमवक्ता पनि हो। हुन त उहाँ परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ है, अनुग्रह उहाँबाटै प्राप्त भयो र परमेश्वरको वचन ल्याइएको कारणले उहाँलाई अगमवक्तासँग पनि जोडिएको छ। तपाईँहरू तिनै अगमवक्ताहरू र त्यही करारका सन्तान हुनुहुन्छ, जुन करार परमेश्वरले तपाईँहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नुभयो, तिम्रा सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउन्। पृथ्वीका सबै परिवारले, इजरायलले होइन। किनभने अब्राहमलाई आशिष दिँदा चाहिँ इजरायलभरिका मान्छेले आशिष पाओस् भन्नुभएको थिएन कि परमेश्वरले। परमेश्वरले अब्राहमलाई यसरी दिनुभएको थियो कि पृथ्वीमै गन्न नसकिने तिम्रो सन्तान होस् भन्नुभएको थियो। बलुवाका कणहरू जस्तै, आकाशका ताराहरू जस्तै उहाँले चाहिँ जताबाट पनि तिम्रो सन्तान हुनेछ भनेर आशिष दिनुभएको थियो। धेरै इजरायलीहरूले चाहिँ होइन, परमेश्वरको सन्तान त इजरायलका मान्छे मात्रै हुन्छ, यहुदी मात्रै हुन्छ भन्ने खालको विश्वास राखेको थियो। तर ठ्याक्कै उल्टो भयो। बरु इजरायलका धेरै जसो मान्छे परमेश्वरको सन्तान हुन पाएको छैन, इजरायलभन्दा बाहिरका मान्छे चाहिँ परमेश्वरको सन्तान हुन पाएको छ अथवा अब्राहमका सन्तान पनि हुन पाएको छ। तपाईँहरू हरेकलाई आफ्नो दुष्टबाट फर्काएर तपाईँहरूलाई आशिष दिन भने परमेश्वरले आफ्नो सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईँहरू कहाँ पठाउनु भयो भनेको सबैभन्दा अगाडि यहुदीहरूकै बीचमा, यहुदीहरूकै लागि पहिलो प्राथमिकता नै यहुदीहरूलाई नै दिएर पठाउनु भएको हो हुन चाहिँ। अब यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त? पश्चाताप गर्नुपर्छ। पश्चाताप बिना केही पनि हुँदैन भन्ने कुरो जोड्नुभयो। पश्चाताप भनेको के हो? आफ्नो भुल गल्तीलाई मानिलिने हो, अब त्यो कुरामा फेरि दोहोऱ्याउँदिनँ भनेर परमेश्वरको अगाडि घुँडा टेक्नु अथवा स्वीकार गर्नु हो। यसलाई you turn पनि भन्छ। You turn भनेको चाहिँ जुन गलत बाटोमा लागिरहेको थियो त्योबाट फनक्क फर्किनु हो पश्चाताप भनेको। परमेश्वरलाई सिधै, पिता मैले गल्ती गरेकै हो, मबाट भुल भएकै हो, मलाई क्षमा दिनुहोस्, अब म यस्तो गर्दिनँ भनेर जीवन जिउनु चाहिँ के त? पश्चाताप हो। र उसले चाहिँ यो आह्वान गरे। यसरी प्रेरित 3 अध्याय सकिन्छ। अब यो हामीले सरसर्ती व्याख्या गऱ्यौँ। अब हामी मुख्य विषय चाहिँ नोटबाट चाहिँ व्याख्या गर्छौँ। अब हेरौँ नोटमा के कस्तो छ है त। यो नोट मैले तपाईँहरूलाई पहिल्यै रेडी गरिदिएको छु। म नोटबाट अब पढाउँछु तपाईँहरूलाई। ओके, मुख्य एउटा एक नम्बरको घटना के छ त? लङ्गडो मान्छेलाई निको पारेको। अब यो हामीले मजाले हेऱ्यौँ। अब त्यहाँ घटना के भएको थियो त? सुन्दर ढोका भन्ने एउटा चाहिँ ढोका थियो जहाँबाट चाहिँ मान्छेहरू मन्दिरभित्र पस्थ्यो। अब त्यो सुन्दर ढोका नाम फेमस छ, विश्वभरि थुप्रो मान्छेले त्यही सुन्दर ढोकाको नामबाट संस्था खोलेर राखेको छ समाजसेवा गर्नको लागि, र नेपालमा पनि छ। एक दिन म पनि जाने इच्छा गरिरहेको छु, म जान चाहिँ पाएको छैन। अब त्यहाँ के छ त मुख्य घटना भन्दाखेरि एउटा भिख माग्ने व्यक्तिले चाहिँ भिख मागेर बसेको छ, जो लङ्गडो छ जन्मदेखि नै। अब पत्रुस र यूहन्ना त्यहाँ पुग्यो। पत्रुस र यूहन्ना त्यहाँ पुग्दाखेरि के भनेको छ त? उसले पनि केही आश गर्यो, तर पत्रुस र यूहन्नाले पहिला यसरी हेर्यो कि भनेको बोल्नलाई हतारिएको छैन। तपाईँ हामी पनि कसैले केही चङ्गाई प्रार्थना माग्यो भन्दैमा प्रार्थना गर्न हतारिनु हुँदैन। पहिला हेर्ने, विचार गर्ने, अगुवाई हुन्छ कि हुँदैन, पिताबाटै अगुवाई। हामी चाहिँ कस्तो हुन्छ भने यसलाई पनि येशूको नाममा निको भइहाल भन्यो, अर्कोलाई पनि येशूको नाममा निको भइहाल, त्यसरी हतारिनु हुन्न प्रार्थना गर्नलाई। पहिला एकछिन विचार गर्नुपर्छ, त्यसको हृदय बुझ्नुपर्छ। हामी त्यस्तो हतारिनु हुन्न, हामीले अर्को ठाउँमा नि हेर्न सक्छौँ। हात राख्ने काममा, प्रार्थना गर्ने हात राख्ने काममा त्यति आत्तिनु हुँदैन भनेको छ, झट्टै गर्नु हुँदैन भनेको छ। यहाँ पत्रुस र यूहन्नाले नै एकछिन हेऱ्यो भनेको छ उसलाई, अनि हेरेपछि अगुवाई भयो आत्माले, होइन यसलाई निको पार्नुपर्छ, अब निको पार्ने तयार हो भनेपछि कन्फर्म भयो। कन्फर्म भएपछि पत्रुसले के भनेको छ भन्दा, सुन चाँदी मसँग छैन, तर मसँग जे छ त्यो तिमीलाई दिन्छु, नासरतका येशूको नाममा हिँड। चङ्गाइ पार्न केही गर्नुपर्ने रहेछ त? ठुल्ठुलो प्रार्थना, अन्य भाषाको प्रार्थना, यति लामो लामो प्रार्थना चाहिने रहेछ त? यहाँ के भनेको छ? येशूको नाउँमा हिँड। यही हो, यसलाई भन्छ आदेश, कमान्ड। डाइरेक्ट वचनले कमान्ड गरेको, आदेश दिएको। कसैलाई दुष्ट आत्मा लाग्छ, ए दुष्ट, त्यसको शरीरबाट त निस्केर गइहाल।
कोही बिमारी छ, म येशूको नाममा तिमीलाई पूर्ण रूपमा चङ्गाइको घोषणा गर्दछु। यही हो बोल्ने, यो प्रार्थना गर्ने तरिका पनि हो। येशूको नाममा हिँड भनेको चाहिँ उसले पुरा येशूको नामलाई अधिकार प्रयोग गरेको के, यो हामीले सिक्न पर्यो। ए लामो लामो प्रार्थना जरुरी छैन हो। कतिचोटि चाहिँ कुनै कुनै दुष्ट आत्माहरू अलि जिद्दी हुन्छ, उनीहरूलाई अलि बढी प्रार्थना चाहिन सक्छ, कहिलेकाहीँ त उपवासै पनि बस्न पर्ने हुनसक्छ। तर अधिकार चाहिँ के भन्दाखेरि मसित जे छ के भनेको हो त्यो, मसित भनेको मेरो अधिकार, येशूको नाममा म तँलाई भन्न सक्छु भनेको के, यो मसित भनेको नि त। भने येशूको नाउँको अधिकार तपाईँ र मसित छ, जुन नाउँलाई हामीले पुरा प्रयोग गर्न सक्छ। प्रार्थना गर्दा, आफ्नो लागि गर्दा पनि म येशूको नाममा यो पूर्ण रूपमा चङ्गाइको घोषणा गर्छु भनेर तपाईँले प्रार्थना गर्ने गर्नुहोस्। अरूलाई प्रार्थना गर्दा पनि म येशूको नाममा पूर्ण रूपमा छुटकाराको घोषणा गर्दछु, पुरा निको यसै समय भनेर भन्ने गर्नुहोस्। किनभने त्यो त मैले पाएको अधिकार हो, मलाई मेरो पिताले दिनुभएको अधिकार, येशूको नाममा मैले पुरा यो नामलाई अधिकार गर्न पाउँछु। हाम्रो सम्पत्ति नै हो। हेर्नु त, सुन चाँदी मसँग छैन, तर मसित जे छ भनेको छ भनेको त्यो सम्पत्ति के सम्पत्ति हो? हाम्रो येशूले दिनुभएको सम्पत्ति हो। त्यो जस्तो ठुलो सम्पत्तिहरू केही पनि छैन। अब त्यहाँनिर के भएको छ त? मान्छेहरू चाहिँ धेरैजना चाहिँ मान्छे छक्क परेको छ त्यो देखेर, यिनीहरू त कस्तो खालको मान्छे हो भनेर दङ्ग पारेको छ। दङ्ग पार्ने काम हुन्छ हौ। हामीले आज धेरै मान्छेलाई दङ्गै पारिदिन्छौँ क्या। दुनियाँ ठाउँमा घुमेर चक्कर लगाएर काहीँ ठिक नभएपछि सङ्गतिमा आउँछ हाम्रो महिमा फेलोसिपमा, होइन? अनि त्यसपछि हामीले केही गर्दैन, येशूको नाममा तिमी निको भइसक्यो ल जाऊ भनेर पठाउँछ, बिचरा निको हुन्छ, मान्छे ट्वाल्ल पर्छ, होइन? के हो त्यहाँ त? कुनै मन्त्र पनि फुक्या छैन, न भाले चढाएको छ न खसी चढाएको छ, मान्छे त त्यसै निको हुँदो रहेछ भनेर मान्छे ट्वाल्ल परिरहेछ अहिले। हेर्नु त, नेपालमा अहिले हल्ला फैलाएको छ ठुलो, ए सच्चाइले यो गर्यो रे, चर्चले यस्तो गर्छ रे, कतिले फेरि ए भ्रम फैलाएको हो भनेको छ। मान्छे दङ्ग परेको, विश्वास गर्न सकेको छैन, विश्वास गर्न नसकेपछि भ्रम फैलायो भने बस्यो, के गर्नु त? यसबाट हामीले मुख्य शिक्षा के लिन सक्छौँ भने मण्डली अथवा तपाईँ हाम्रो चाहिँ साँचो धन चाहिँ पैसा वा भौतिक सम्पत्ति होइन, तर येशू ख्रिस्टको नामको शक्ति सामर्थ्य हो। हाम्रो सम्पत्ति येशूको नाउँ हो। येशूको नाउँलाई तपाईँले र मैले प्रयोग गर्न पाइरहेछौँ। हेर्नु त, योभन्दा ठुलो सम्पत्ति के चाहियो? अधिकारै पाएको छौँ। अरू मान्छेले यो नाउँलाई अधिकार प्रयोग गर्न पाउँदैन, सक्दैन। तर तपाईँ र मैले त येशूको नाउँलाई प्रयोग गर्न पाएको छ। त्यो भएर यसलाई यो नाउँलाई प्रयोग गर्दा अलि होसियार भएर प्रयोग गर्नु पर्यो। मानिसले केवल आफ्नो भौतिक आवश्यकताको आशा गरेको थियो, तर परमेश्वरले उसलाई पूर्ण रूपान्तरण अथवा नयाँ जीवन, चङ्गाइ र मुक्ति दिनुभयो। उसलाई के थियो? अलिकति बढी केही चाँदीको सिक्का दिन्छ कि, अथवा हामीलाई हेर भन्दा नहिले सुनकै सिक्का दिन थाल्यो क्या हो भन्ने भएको थियो। त्यो उसको एक दिनको कमाइ थियो। तर पत्रुस र यूहन्नाले के दियो? पुरा चङ्गाइ दियो, उद्धारै दियो, नाच्दै हिँड्न सक्यो। अब उसलाई कसैको सहायता चाहिँदैन बोकेर लानलाई। अब ऊ काम गरेर खान सक्छ, परमेश्वरको महिमा गर्न सक्छ। उसको जीवनै अर्कै भयो, नयाँ जन्म भयो। हामीले पनि धेरैजनाले त्यस्तो सोच्या हुनसक्छ के, परमेश्वरले दिन खोजेको छ हात्ती, हामी चाहिँ मुसाको पछि लागिरहेको हुन्छ के धेरैचोटि। त्यो कुरा ख्याल गर्नु पर्यो। परमेश्वर ठुलो आशिषले भरेर परिवर्तन गर्न खोजिरहनु भएको हुन्छ, हामी चाहिँ सानो सानो कुरामा घुमिबसेका हुन्छ, अनि त्यही सानो सानो कुराको आशा गरेर बसेका हुन्छ। प्रभु मेरो भिसा लाग्दैन हुन्थ्यो, भिसा लाग्दैन हुन्थ्यो भनेर माथि फर्केर प्रार्थना गरेर बसिरहेको हुन्छ। परमेश्वर चाहिँ यहाँ ठुलो अगुवा बनाएर देशै हल्लाउने गरी चाहिँ परमेश्वरको सेवा गराउने भनेर सोचिरहनु भएको हुन्छ। ऊ चाहिँ नेपाल छोडेर भिसा लागेदेखि नै म खाडीतिर भाग्छु, जापानतिर भाग्छु, अमेरिकातिर भाग्छु भन्दै बसेका हुन्छ। त्यस्तो हुँदो रहेछ क्या। त्यो कुरा यहाँबाट सिक्न सक्छौँ। 2 नम्बरमा भनेको चाहिँ के त, पत्रुसले अब फेरि एकदमै शक्तिशाली सहित मान्छेहरू भेला हुने ठाउँमा चाहिँ के त उसले एउटा वचन, प्रवचन चाहिँ दिएको छ, सर्मन भन्छ।
त्यहाँनिर के त मान्छेहरू दङ्ग परेर, अब जस्तै येशूले निको पार्दा येशू पनि पछि हुर्र मान्छे लागेको थियो नि, यो मान्छे त डेन्जरै जस्तो छ, केही हो जस्तो छ भनेर। त्यस्तै अब पत्रुस र यूहन्नाको पछि लाग्यो क्या मान्छे त, मान्छेहरू ट्वाल्ल हेरेर बसेको छ। जस्तै अहिले हेर्नु त कतिजना ठुल्ठुला लिडरहरू जसले चाहिँ खालि चङ्गाइको काम मात्रै गर्छ, उनीहरूको पछि लागेको छ नि मान्छे, ए भिडाभिड भिडाभिड लागेको छ, ए भेला भएको छ, मान्छे दङ्ग परेको छ कि यही मान्छेले गरे भन्ने जस्तो भएको छ। त्यस्तै भएको थियो त्यहाँ पनि। यिनीहरू त मान्छे होइन, यिनीहरू त महामानव जस्तो होइन, यिनीहरू चाहिँ डेन्जरै जस्तो छ है भनेर मान्छेको मान्छे पछि लागेर भेला भयो। तर पत्रुसले तुरुन्तै मानिसहरूको ध्यान आफूबाट हटाएर येशू मसीहतिर मोडिदिए। भनेको ए हामीले केही गरे होइन है, हामी सामान्य मान्छे हो, हामीलाई त्यस्तो नसोच तिमीहरूले, हामीले केही गरे होइन, हामीले के गरेको हो त येशूद्वारा निको पारेको, उसलाई त निको येशूले पारेको, हामीले होइन। त्यो भएर हामीलाई नहेर, बरु येशूलाई हेर। तिमीहरू किन हामीलाई यसरी हेर्छौ? मानव हाम्रै शक्ति वा हाम्रै धार्मिकताले यसलाई निको पारे जस्तो पो गरेछौ त तिमीले, यो हाम्रो शक्तिले होइन, यो त बरु त्यो येशू जुन येशू तिमीहरूले यसो यसो गरेको थियौ नि, हो त्यो येशूले निको पार्यो भनेर हेर्नु त कति मजाले मोडेको उसले कुरा। कहाँ लग्यो त? हाम्रा गुरु येशू मसीहतिर लानुभयो। त्यो रहेछ हामीले मान्छेलाई मोड्ने ठाउँ चाहिँ। यो होइन कि उहाँ म्यामकोमा जानु त तपाईँ त्यो म्यामले हो नि त, त्यो सरकोमा जानु त अथवा मेरै हातमा आएन भने हुँदैन, अथवा मान्छेहरूलाई मैले निको पारेँ भनेर भन्नु है त्यहाँ गएर। कतिचोटि त्यस्तो हुन्छ, त्यस्तो त हराएर जान्छ, सुकेर जान्छ त्यस्तो मान्छेहरूको सेवाकाई। उसले प्रष्टसँग भनेको छ, जसलाई क्रुसमा टाँग्यौ त्यसलाई परमेश्वरले बौराउनु भयो, जुन जीवनदाता हुनुहुन्छ उहाँको शक्तिद्वारा चाहिँ के त पुरा निको पारेको हो। अब के गर्नुपर्छ भन्दा पश्चाताप गर्नुपर्छ। एउटा कुरा उसले जोडेको छ, हो तिमीहरूले अलिकति नजानेर गर्यौ, तिमीहरूले पनि राम्रोसँग जानेको थिएन। यो चाहिँ येशू ख्रीष्टको शब्द चाहिँ दोहोऱ्याएको उसले। येशू ख्रीष्ट क्रुसमा टाँगिँदा उहाँले के भन्नुभयो? पिता यिनीहरू के गर्दैछन्, यिनीहरूलाई जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभएको छ नि त येशू मसीहले, होइन त? क्रुसमा टाँगिँदा क्रुसमा टाँग्नेहरूलाई क्षमा दिनुहोस् भन्नुभएको छ येशू मसीहले। त्यही कुरा जोडेको हो। के भनेको छ त? तिमीहरूले नजानेर गरेको हो, तर पश्चाताप गर, फेरि फर्क, ताकि प्रभुको अनुग्रह पाओस् भनेको। यदि तिमीहरू पश्चाताप गरेर फर्क्यौ भने प्रभुको अनुग्रह पाउँछौ तिमीहरूले, तिमीहरूले पनि यो शक्ति पाउँछौ, तिमीहरूले पनि यो चङ्गाइ पाउँछौ, यो उद्धार पाउँछौ, यो मुक्ति पाउँछौ, तर तिमीहरू फर्किन चाहिँ पर्यो है भनेर उसले भन्यो। अनि एउटा भविष्यवाणी पनि उसले जोडेको छ थुप्रै ठाउँमा। के जोडेको छ त? मोसादेखि सामुएल लिएर होइन धेरै अगमवक्ताले येशू ख्रीष्ट नाममा भविष्यवाणी पहिले गरेको थियो नि भनेर उसले जोडेको छ। यो यत्तिकै अहिले एक्कासी भएको होइन, यो बारेमा त धेरै पहिलादेखि भएको छ भन्ने कुरो जोडेको थियो। येशू कुनै नयाँ धर्मको संस्थापक होइन भनेको येशूले चाहिँ नयाँ केही कुरो सुरु गर्न आएको होइन। त्यही अगमवक्ता मोसादेखि सृष्टिको अब्राहमदेखि सुरुदेखि नै जे कुरा भनेर आएको थियो त्यही भएको हो। यो नसम्झिनुहोस् कि येशूले चाहिँ फेरि नयाँ छुट्टै शिक्षा ल्याएर नयाँ कहिले नसुनेको कुरा ल्याएर केही गर्न खोजेको होइन। जुन अगमवक्ताहरूद्वारा, अब्राहमद्वारा होइन, सामुएलद्वारा, मोसाद्वारा जुन भविष्यवाणीहरू हुँदै आएको थिए त्यही भविष्यवाणी पुरा भएको, केही नयाँ भएको होइन, जस्ट हामीले नबुझेको मात्रै हो भन्ने कुरा उसले जोडेको हो। जुन मसीह पठाइदिन्छु भनेर अगमवाणी भएको थियो त्यही मसीह उहाँ हुनुहुन्छ भन्ने कुरा जोडेको छ। अन्तिममा चाहिँ यो अध्यायबाट शिक्षण सुझाव हामीले के लिन सक्छौँ भन्दाखेरि हामीसँग जे छ त्यही दिने हो, नभएको कुरा हामीले दिन सक्दैन। पत्रुसले के भनेको छ? मसँग जे छ म तिमीलाई दिन्छु भने। यदि हामी आफै आत्मिक रूपमा वचन र प्रार्थनामा बलियो छैनौँ भने हामीले अरूलाई केही दिन सक्दैनौँ। त्यही येशूको नाममा मान्छेलाई चङ्गाइ पार्न पनि त हामी अलिकति येशूको नाममा बलियो हुन पर्यो होला नि त। फेरि आफू चाहिँ के अरे प्रार्थना गर्न अल्छी लागेर बसेको छ, वचन पढ्न अल्छी छ, प्रार्थना गर्न भनेपछि कति छिटो आमेन भनौँ भनेर आत्तिएको छ। अनि त्यस्तो मान्छेले अरूलाई त निको पार्न गाह्रो पर्ला नि त। फेरि हामी बलियो छ भने त्यो हाम्रो सम्पत्ति हो के, त्यही हामीले अरूलाई दिन सक्छौँ भन्न खोजेको। हामी वचनमा बलियो छौँ भने त्यो वचन अरूलाई सिकाउन सक्छौँ भनेको हो। भनेको हामीसँग जे छ त्यही त दिन सक्यो नि। जस्तै पत्रुसले भने हामीसँग येशू छ, म तिमीलाई त्यही येशूको नाममा निको पार्न सक्छु। हाम्रो नेतृत्व र सेवाकै प्रभावकारी हुनको लागि हामी येशू मसीहको चाहिँ सामर्थ्यले भरिनुपर्छ। जसरी चेलाहरू भरिए नि त, भरिएपछि पोखिएर अरूहरूले आशिष पाए। त्यस्तै हामी पनि भरिन पर्यो येशूको नाउँमा। अहिले हामी यो वचन किन सिक्दैछौँ? भरिँदैछौँ हामी, केही न केही नयाँ कुरो हामीमा आउँदैछ। अनि हामीमा आएको कुरो त अरूलाई दिन सक्यो नि त फेरि हामीले। अब हामीले नै केही सिकेका छैन, हामीलाई नै थाहा छैन भने हामीले अरूलाई दिन सक्छौँ त? सक्दैनौँ नि त। तर हामीले अहिले सिक्दैछौँ, बुझ्दैछौँ, त्यसले हामीले भर्ने काम गर्दैछौँ। भरेकोबाट त निकालेर अरूलाई दिन मिल्यो नि त। आफै रित्तो छ भने रित्तो भाँडाबाट के निकाल्ने? केही पनि निस्किँदैन। त्यो भएर मसँग यो छ भन्नको लागि हामीसँग वचन शिक्षा हुन पर्यो, प्रार्थनामा हामी बलियो हुन पर्यो, वचनलाई राम्रो बुझेको अधिकार गर्न सक्ने गरी क्षमता हामीसँग हुन पर्यो। 2 नम्बरमा चाहिँ प्रशंसा र महिमाको व्यवस्थापन भनेको जब हाम्रो सेवकाई वा जीवनमा कुनै ठुलो सफलता वा आश्चर्य कर्म हुन्छ, मानिसहरूले हाम्रो प्रशंसा गर्न थाल्छन्, जसरी पत्रुस र यूहन्नालाई मान्छेहरूले हेर्दै थिए। तर एक साँचो अगुवाको गुण चाहिँ यो हो कि उसले मानिसहरूको ताली र प्रशंसा आफूतिर राख्दैन, बरु पत्रुसले जस्तै तुरुन्तै त्यो महिमा येशू ख्रीष्टको चरणमा अर्पण गर्छ। हो, यो चाहिँ हामी प्रत्येकमा हुनुपर्छ। जब हामीले सङ्गति गर्दै गर्दाखेरि महिमा बढ्न थाल्छ, मान्छेहरू बढ्न थाल्छ, हामीले प्रार्थना गर्दा मान्छेहरू निको हुन थाल्छ, अनि मान्छेहरूले हामी येशूतिर भन्दा हामीतिर हेर्छ कि जे पर्दा पनि उहाँ म्यामले, उहाँ सरले भनेर खालि सर र म्याम, सर र म्याम मात्रै हेर्छ। त्यतिखेर हामीले उसलाई के बनाउनु पर्छ भने येशूको चेला बनाउनु पर्छ। हेर, तिमी येशूको चेला हो, मैले निको पारे भने येशूले निको पारे हो, त्यो येशू तिमीसँगै छ। अब तिमीले खालि मलाई निको पारिदिनु भने अब तिमीले पनि त्यो येशू मसीहको नाम अरूलाई निको पार्नुपर्छ। मैले त प्रार्थना पो गरेको, निको त येशू मसीहले पारे हो नि। सबै कुरालाई मुख्य केन्द्र येशूलाई राख्नुपर्छ भनेर सिकाउँदै जानुपर्छ। नत्र भने धेरै मान्छे त यस्तो हुन्छ कि अन्धभक्त हुन्छ। अन्धभक्त भने बुझ्नुहुन्छ, उसले प्रार्थनामा बरु येशूलाई सम्झिँदैन, सर र म्यामलाई सम्झिन्छ क्या, त्यस्तो धरी मान्छे हुन्छ। बाइबलको वचन याद गर्दैन, तर ऊ यो सरले यो म्यामले यतिखेर चङ्गाइदिएको भनेर त याद गर्छ त्यो मान्छेले। त्यसरी अन्धभक्त हामी हुनु हुँदैन। एक समय थियौँ, अब हुनु हुँदैन। हाम्रो सफलताको श्रेय येशूलाई जानुपर्छ, हामीले गरेको चङ्गाईको श्रेय येशू मसीहलाई जानुपर्छ। यो सबै चङ्गाई, दुःख कष्ट येशूले भोग्नु भएको, त्यो चङ्गाई त्यहाँ येशूबाट आएको, येशूले गर्नु भएको कारणले हामीले अहिले चङ्गाई गर्न सकेका छौँ। येशू मसीह त्यहाँ क्रुसमा मर्नु भएको कारणले गर्दा हामीले उद्धार पाएका छौँ र अरूलाई त्यो उद्धार दिन सकेका छौँ हामीले। येशू बौरी उठ्नु भएको भएर, नयाँ जीवन ल्याउनु भएको भएर त्यो नयाँ जीवन हामीले पायो र अरूहरूलाई बाँड्न सकेका छौँ। हो, यो कुरामा हामी सधैँभरि ध्यान दिउँ र आजको यो प्रेरित 2 अध्यायबाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्न पाएका छौँ। सिकेका कुरो एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाउने होइन। सिकेको कुरा आफ्नो जीवनमा प्रयोग गर्ने, प्र्याक्टिकल गर्ने, त्यसपछि चाहिँ हामीले अरूहरूलाई पनि सिकाउने चाहिँ गर्नै पर्छ। यो दिनदिनै यो जीवनमा गर्दै जानु। नम्र भएर वचन पालन गर्नेहरूलाई परमेश्वरले पुच्छर होइन शिर बनाउनुहुन्छ भनेको छ, जिरो होइन हिरो बनाउनुहुन्छ, तर घमण्ड गर्नेहरूलाई पतन हुन्छ भनेको छ। ल, अब हामी प्रश्न उत्तरमा जाउँ। केही कुराहरू हामीले आज प्रेरित 3